आगच्छ वरदे देवी सर्वकामार्थ सिद्धये रक्षं कुरु सदा भद्रे दुर्गे देवी नमस्तुते। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। आज हामी नवरात्रभर कुन कुन भवानीलाई के के अर्पण गर्न सक्दछौँ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। विशेष गरी नवरात्रभर 9 दिनसम्म हामीहरू विभिन्न नामले दुर्गा भवानीको पूजन गर्ने गर्दछौँ। यसमध्ये पहिलो दिनलाई हामी घटस्थापना भन्दछौँ। यस दिन सबै हिन्दूहरूका घर घरमा घडा स्थापना गरी जौका जमराहरू स्थापना गर्ने गर्दछौँ र घटस्थापनाका दिन शैलपुत्री नाम गरेकी भवानीको स्तुति गर्ने गरिन्छ। शैलपुत्री नाम गरेकी भवानीलाई षोडशोपचारले विधिवत रूपमा पूजन गरी सम्पूर्ण सामग्रीहरू अर्पण गर्नुपर्दछ। किनभने पहिलो दिन हो, पहिलो दिन भएकाले षोडशोपचारसहित सम्पूर्ण सामग्री अर्पण गर्नुपर्ने हुन्छ। दोस्रो दिन ब्रह्मचारिणी नाम गरेकी भवानीको विधिवत रूपमा पूजन गर्नु र पहिलो दिन जस्तै विधिवत रूपमा पूजन गरी दोस्रो दिन ब्रह्मचारिणी देवीलाई पट्टवस्त्र, जसलाई हामी चोलो पनि भन्न सक्दछौँ, धागो र काइँयो अर्पण गर्न सक्दछौँ। त्यसैगरी तेस्रो दिन चन्द्रघण्टा नाम गरेकी भवानीको पूजन गर्नुपर्दछ। यस दिन ऐना, सिन्दुर र गाजल अर्पण गर्नुपर्ने हुन्छ। चौथो दिन कुष्माण्डा नाम गरेकी भवानीको विधिवत रूपमा पूजन गरी मह, चिनी, दही र काँसको कचौरामा मधुपर्कका साथै गाजल अर्पण गर्नुपर्ने हुन्छ। पञ्चम दिन स्कन्द माता भवानीको विधिवत रूपमा पूजन गरी यस दिन हामी साडी र ओढ्ना चाहिँ अर्पण गर्न सक्दछौँ। छैटौँ दिन कात्यायनी देवीको विधिवत रूपमा पूजन गरी कात्यायनी देवीलाई गहना अर्पण गर्नुपर्ने हुन्छ। सातौँ दिन कालरात्रिको पूजन गरी कालरात्रिलाई सिंगो सुपारी अर्पण गर्नुपर्दछ। यस दिन कालरात्रिको पूजन गरी हामी विभिन्न 9 थरी वनस्पतिहरूका फुलपातीहरू घरभित्र भित्र्याउने गर्दछौँ। आठौँ दिन महागौरी नाम गरेकी भवानीलाई बेलपत्रको माला अर्पण गरेर सिंहको विधिवत रूपमा पूजन गर्नुपर्दछ, किनभने महागौरीको वाहन सिंह रहेको छ। त्यस दिन अथवा आठौँ दिन खड्ग, खुकुरी, छुरीलाई काँचो धागोले 3 पटक बेरेर काठको पिर्कामा राखेर पूजन गर्नुपर्ने हुन्छ, जसलाई हामी हतियार पूजन भनेर पनि भन्ने गर्दछौँ। नवौँ दिन सिद्धिदात्री नाम गरेकी दुर्गा भवानीलाई विधिवत रूपमा पूजन गरेर यातायातका साधनहरू, विश्वकर्मा बाबाको पूजन र नवकन्या पूजन गर्ने धार्मिक प्रचलन रहेको छ। धन्यवाद।